जिल्ला प्रहरी कार्यालय झापाका प्रहरी प्रमुख विष्णुकुमार केसीका अनुसार निर्वाचन सुरक्षाको दृष्टिकोणलाई ध्यानमा राख्दै सोमबार साँझ ६ बजेदेखि २१ गते साँझ ६ बजेसम्म भारतसँग सीमा जोडिएका झापाका सीमानाका बन्द गरिएको हो। झापाका पूर्वी र दक्षिणी क्षेत्र अन्तर्गत ११८ किलोमिटर क्षेत्र भारतसँग प्रत्यक्ष सीमा जोडिएको छ। प्रहरी उपरीक्षक केसीले यी सबै नाका सिल गर्न सम्भव नभए पनि झापाको मुख्य नाका काकडभिट्टा सहित भद्रपुर, बाहुनडागी, सतीघट्टा, गौरीगञ्ज, केचना लगायतका नाका सिल गरिएको बताउनुभयो। एसपी केसीले ३ दिनसम्म सवारी साधनसहित कुनै पनि व्यक्ति आवत जावत गर्न नपाउने भनी भारतीय सुरक्षाकर्मीसँग सहकार्य गरिएको र सीमामा तैनात सशस्त्र प्रहरी र नेपाल प्रहरीलाई समेत निर्देशन दिइसकेको बताउनुभयो। प्रहरीले अत्यन्तै आपतकालीन र मानवीय संवेदनशीलको अवस्था हेरेर परिचय पत्र खुलाएर आवत जावत गर्न भने दिने जनाएको छ। यसैबीच सीमा पारीबाट हुन सक्ने आपराधिक गतिविधि नियन्त्रण गर्न मोरङमा सोमबार बेलुकादेखि ७२ घण्टाका लागि सीमा नाका सिल गरिएको छ। सीमा सिल भएपछि आयात निर्यात ठप्प भएका छन् भने आवत जावतमा समेत रोक लगाइएको छ। २१ गते बेलुका ६ बजेसम्मका लागि सीमा सिल हुने भएपछि सर्वसाधारणहरू समयमा गन्तव्यमा पुग्न हतारिएका छन्। मोरङको करिब ६३ किलोमिटर भारतसँगको सीमा सिल भएपछि सुरक्षा सतर्कता बढाउन दुवैतर्फका सुरक्षा निकायहरूले तोकिएको ठाउँमा गस्ती पेट्रोलिङ गर्ने मोरङका प्रमुख जिल्ला अधिकारी रामप्रसाद आचार्यले जानकारी दिनुभयो।
खास गरी अब खुला सिमाना मोरङमा ६३ किलोमिटरभन्दा बढी खुला सिमाना भएको कारणले गर्दाखेरि हाम्रो काउन्टर पार्ट इन्डियन टोलीसँग हामीले सहमति पनि कायम गरिसकेका छौँ र त्यसका लागि चाहिँ आज बेलुका ६ बजेदेखि चाहिँ हाम्रो नेपालको तर्फबाट पनि हाम्रो बोर्डर प्रशासन हाम्रो जति पनि छ, जस्तो कस्टम छ, सशस्त्र प्रहरी छ, नेपाल प्रहरी लगायतको टोलीहरूलाई चाहिँ बोर्डर चाहिँ सिल गर्ने भनेर हामीले यताबाट पनि आदेश दिइसकेका छौँ।
यसैगरी २१ गतेको निर्वाचनलाई स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गराउन सोमबार बेलुका ७ बजेदेखि २१ गते बेलुकासम्म मदिराको उत्पादन, बेचबिखन र सेवनमा रोक लगाइएको छ। न्यूज 24 टेलिभिजनका लागि झापाबाट टिभी जर्नलिस्ट राजु पौडेल र विराटनगरबाट टिभी जर्नलिस्ट तारा आचार्यको रिपोर्ट।